नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
ज्यू हजुर, हस् धन्यवाद ऋषिजी।
यतिखेर गुठी विधेयकको विरोध किन र केका लागि भन्नुहोस् त?
यो गुठी विधेयकको विरोध किन भइरहेछ हुनु पनि पर्थ्यो पनि, किनभने यो वास्तवमा नेपालको यो विधेयकको यो गुठीको मौलिकताले कसरी नेपालको सम्पदा, नेपालको संस्कृतिलाई बचाउन मद्दत गरेको छ भन्ने कुरालाई कुनै नबुझेर यो एउटा हचुवामा मलाई जहाँसम्म लाग्छ जमिन माफियाहरूको चाहिँ स्वार्थलाई, उनीहरूको स्वार्थलाई परिपूर्ति गर्नको लागि जसरी ल्याइएको छ, त्यसकारण यसको विरोध हुनु स्वाभाविक हो तपाईँ।
तर कतिपयले के भनेका छन् भन्दाखेरि किसानको अधिकारलाई कुण्ठित गरेर होइन, मोहीको अधिकारलाई कमजोर बनाउनको लागि यतिखेर यो विधेयकको विरोध गरिएको छ भनेर तर्क पनि आएको छ नि।
होइन, हेर्नुहोस्, के भने गुठी जमिनसित जोडिएको प्रश्न हो र तपाईँले एउटा कुनै गुठी राख्नुभयो भने एउटा मन्दिर बनाएर त्यो मन्दिरको पुजारीलाई चाहिँ खर्च दिनको लागि, त्यो मन्दिरको पूजापाठ चलाउनको लागि तपाईँले 3 रोपनी 4 रोपनी जग्गा ल मैले यसलाई एउटा गुठीको रूपमा राखेँ, यसबाट आएको आयस्ताबाट यो संस्कृति चलोस्, यो मैले खडा गरेको मन्दिरको पूजापाठ चलोस् भनेर तपाईँले राख्ने, त्यही हो गुठी सिस्टम भनेको हो कि एउटा त्यसको एउटा पक्ष। त्यो कारणले गर्दाखेरि नै काठमाडौँ जो तपाईँको एउटा संसारको एउटा कल्चरल सांस्कृतिक केन्द्रै भन्छु म, काठमाडौँ एउटा सभ्यताको केन्द्र हो। यो केन्द्रको यो मन्दिर, पूजापाठ, कला, दर्शन सबै वास्तवमा यही यो संरचनाबाट यो अहिलेसम्म गइरहेको हो। अब यो कुरा केही पनि नबुझेर त्यो गुठीको सबैलाई चाहिँ एउटा प्राधिकरणमा ल्याउने अनि नेपाल सरकारका सचिवहरूले, नेपाल सरकारले ल्याएका सचिवहरूले चाहिँ चलाउने र गुठीको जमिन चाहिँ जुन तपाईँको चाहिँ किसानले पाइसकेको छ, आधा पाइसकेको छ, त्यो आधा दिने जुन हाम्रो कानुनले दिएको पनि छ, पाइसकेको छ, बाँकी आधा पनि लागतको चाहिँ चलेको मूल्य नेपाल सरकारले तोकेको मूल्यको 25% र वास्तवमा भन्नुहुन्छ भनेदेखि 10-12% को रूपमा लिएर त्यसलाई बेच्ने जुन प्रयास सुरु भयो नि, भनेको मतलब यो त जमिन माफियाहरूलाई नै पोषण गर्ने र यो गुठीको संरचना र यसको मौलिकता केही पनि नबुझेर तपाईँको यसलाई खारिज गरेर नेपाल सरकारले यसमा हस्तक्षेप गर्ने जुन प्रयास गरेको छ, एउटा संरचनालाई भत्काउने जुन प्रयास गरेको छ, त्यो निन्दनीय हो।
त्यसो गुठी विधेयक पारित भइसकेपछि संस्कृति मासिन्छ भनेर धेरैले भनेका छन्, त्यो सही हो?
यसको सुन्नुहोस् न, बुझेँ मैले यसको बारेमा, यसलाई पारदर्शी गराउनु पर्यो, यसको बारेमा केही समस्याहरू छन् भने समाधान गर्नु पर्यो भनेर त्यसको बारेमा छलफल त हुनु पर्यो नि। नेपाल सरकार आफैले एउटा गुठीको लागि चाहिँ कसरी अगाडि लैजाने भनेर अध्ययन गर्नको लागि एउटा कमिटी बनाएको छ। नेपाल सरकारले यो यत्रो सदियौँदेखि तपाईँको यहाँ कति शासक आए, कति शासक गए, कति व्यवस्था आए, कति व्यवस्था गए, तैपनि यो नेपालको सम्पदा, यो काठमाडौँ भ्यालीको सम्पदा र नेपालको सम्पदा चाहिँ जसरी यसले निरन्तरता पाएको छ त्यसको बारेमा केही पनि नबुझेर त्योसँग सम्बन्धित मान्छे कसैसित सरसल्लाह नगरेर, मठ मठाधीश गुठियारहरू कसैसित कुनै अन्तर्क्रिया नगरेर, समस्यै नबुझेर र आफूले नै खडा गरेको कमिसन जुन छ, अध्ययन टोली छ, त्यो अध्ययन टोलीले प्रतिवेदन पनि दिएको छैन। त्यो प्रतिवेदनलाई पनि नपर्खेर जुन हचुवा तरिकाले ल्याइयो नि, यो हचुवा तरिकाले ल्याएको नै यो समस्या हो। त्यसैले हामीहरूको दलले त हामीले स्पष्ट के भनेका छौँ भने यो गुठी विधेयक अहिले फिर्ता हुनुपर्छ। र दोस्रो कुरा हामीले के भनेका छौँ भने यसको बारेमा विभिन्न गुठियारहरू, विभिन्न तपाईँको गुठीसँग सम्बन्धित नेताहरू, गुठीसँग सम्बन्धित बुद्धिजीवीहरू, गुठीसँग सम्बन्धित किसानका नेताहरू जो छन् उनीहरू सबैसित पहिले अन्तर्क्रिया गर्नु पर्यो। समस्या कुन ठाउँमा कस्तो प्रकृतिको समस्या छ त्यो बुझ्नु पर्यो, ठाउँ अनुसारको समाधान निकाल्नु पर्यो र नेपाल सरकारले जुन खडा गरेको अध्ययन कमिटी छ त्यो अध्ययन कमिटीले यसको बारेमा प्रतिवेदन कुर्नु पर्यो र सबैसित यो राष्ट्रिय बहस गर्नु पर्यो। राष्ट्रिय बहस गरेर एउटा निचोडमा पुगिसकेपछि अनि के परिमार्जन गर्नुपर्ने हो त्यसपछि निर्णय गर्ने कुरा हो। अहिले जुन तरिकाले एउटा यो सामन्तवादको अवशेष भनेर एउटा कुन चाहिँ मान्छेले भन्यो भन्ने सुनेको थिएँ मैले, सामन्तवादको अवशेष भनेर उहाँहरूले नेपालको वास्तविक यो मौलिकता र के
सामन्तवादको अवशेष भनेर सञ्चार मन्त्रीले भन्नुभएको गोकुल बास्कोटाले।
उहाँको यो सामन्तवादको अवशेष भनेर जुन तरिकाले तपाईँको यो गुठीको नाममा आएका चिजहरूलाई लुटाउने उहाँहरूको प्रयास, यो नवसामन्तवादी एउटा नयाँ सभ्यताको प्रतीकको रूपमा उहाँहरू उभिनु भएको छ, त्यसलाई नेपाली जनताले मान्दैन।
त्यसो भए अब यो विधेयक फिर्ता लिनको लागि सरकार तयार भएन भने के गर्ने?
विधेयक लिनको लागि सरकार तयार हुनुपर्छ। यो सरकार भनेको जनताले मत दिएर जनताले खडा गरेको, जनताको विरुद्धमा गएर जनताको आकांक्षा, जनताको सांस्कृतिक अस्तित्व, नेपालको सभ्यतालाई खतम पार्ने खालको जुन किसिमको प्रयास भएको छ नि, त्यसलाई जनताले सहँदैनन्। तपाईँ
त्यसो भए डाक्टर लोहनी, अब हाम्रो देशको विकासको कुरा गर्दाखेरि, आर्थिक क्रान्तिको कुरा गर्दाखेरि प्रदेश सरकारले पनि बजेट ल्याउँदैछ, दोस्रो पटक आज दोस्रो बजेट पनि आउँदैछ। यो बजेटहरूको कुरा गर्दाखेरि कार्यान्वयनमा हामी कहाँ चुकिरहेका छौँ भन्नुहोस् त, विकासको कुरा गर्दाखेरि?
कार्यान्वयनमा हेर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा के भने अधिकार नभएको होइन, शक्ति नभएको होइन, शक्ति पनि छ, चुनावबाट वैधानिकता पाएका प्रदेश सरकार सबै कुराहरू छन्, तर के भनेदेखि नियत ठिक भएन। नियत भनेको बेइमानी भयो। राजनीति भनेको पैसा कमाउने थलो हो। राजनीतिमा जसरी भए नि पैसा कमाउनु पर्छ। पैसा कमाएर त्यो भोलि गएर त्यही पैसा खर्च गरेर जनतालाई किनेर भेडा बाख्रा जस्तो किनेर यी वस्तु हुन्, यी कमोडिटिज हुन्, यिनीहरूलाई किनेर फेरि यिनीहरूमा शासन गर्नुपर्छ भन्ने जुन किसिमको संस्कार, साम्यवादको नाममा द्रव्यवादको संस्कार अथवा यो तपाईँको चाहिँ वामपन्थीको नाममा द्रव्यपन्थीको संस्कार जुन आएको छ, त्यसलाई नेतृत्व गरिरहेको छ अहिलेको सत्तामा बस्नेहरूले। त्यो सत्तामा बस्नेमा पनि तपाईँको त्यहाँ यस्तो हुनु हुँदैन, यो बेठिक भयो भन्ने मान्छे थुप्रै छन्, तर तिनीहरूलाई दबाएर जुन किसिमको द्रव्यपन्थीहरूले आज नेतृत्व गरिरहेको छन्, तिनीहरूले नै यो आजको यो देशलाई आएको मौकालाई गुमाइराखेका छन् तिनीहरूले।
त्यसो भए अहिलेको अवस्थामा देशमा विकास हुन नसक्नु भ्रष्टाचार नै हो त?
एकदम नेपालको पहिलो अहिलेको हेर्नुहोस्, आर्थिक विकासको क्रममा थुप्रै समस्याहरू आउँछन्, नआउने होइन, थुप्रै थुप्रै समस्या समाधान गर्नुपर्छ। तर ती समस्या मध्येमा पनि सबभन्दा कडा समस्या कुन हो, सबभन्दा तपाईँले ध्यान दिनुपर्ने समस्या कुन हो, त्यो तपाईँले हेर्नु पर्यो। त्यो समस्या भनेको अहिलेको नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। यहाँ भ्रष्टाचार गर्ने सबैलाई छुट छ। मैले त बारम्बार भनेको छु, व्हाइट बडी काण्डमा 5 अरब रुपियाँ दाम यो सरकारले भ्रष्टाचार गरेको छ, खाएको छ, बेइमानी गरेको छ, नेपाली जनतालाई लुटेको छ। ती कुराहरूलाई दबाएर नेपाली जनताको स्रोत साधनको दुरुपयोग गर्ने नियतले अनि शासन गरेर एउटा अर्को तपाईँको चाहिँ सामन्तवादको पनि महासामन्तको रूपमा जसरी प्रस्तुत भइरहेका छन्, यसैले कारणले गर्दाखेरि अहिले विकासमा अवरोध आएको हो।
तर तपाईँलाई थाहा छ वाइड बडीको कुरा गर्दाखेरि जापान उड्न सकेन, दक्षिण कोरिया जान सकेन, अब महत्त्वपूर्ण गन्तव्यहरूमा वाइड बडीको चाहिँ आज छ नि व्यवस्थापन हुन सकेन। वाइड बडी आयो तर गन्तव्य भयो नि फेरि पनि। डाक्टर प्रकाश लोहनी,
त्यसरी उद्देश्य चाहिँ के भने, उद्देश्य नेपालको पर्यटन र नेपालको पर्यटन उद्योगलाई विस्तार गर्नु भएन कि जसरी भए पनि दुईटा हवाईजहाज ल्याएर नेपाली जनताको तपाईँको त्यो पेन्सन फन्ड र सिटिजन नागरिक लगानी कोषको पैसा, नेपाली जनताको पैसा, त्यो चाहिँ नेपाल सरकारले ग्यारेन्टी गरेर जसरी भए नि त्यो पैसा हवाईजहाज आएर त्यो हवाईजहाजबाट 5-6 अरब रुपियाँ दाम लुटेर यहाँ खाइसकेपछि जहाज चलोस् कि नचलोस् के मतलब, अहिले त्यही देखिराखेको छ। त्यति पनि योजना गरेको थिएन भने त्यो किन ल्याउनु पर्यो? अहिले 2-4 महिना पछि ल्याएको भए पनि हुन्छ। कुनै योजना नगरिकन जसरी भए पनि तपाईँको चाहिँ माल सामान किनिहाल्नु, त्यसमा कमिसन खाइहाल्नु र देशलाई चाहिँ त्यसमा त्यसको सदुपयोग दुरुपयोगको केही मतलब नराख्ने भनेको भ्रष्टाचार भनेको त्यही हो। देशप्रतिको बेइमानी भनेको त्यही हो। यो माटोप्रतिको बेइमानी हो, नेपाली जनताप्रतिको बेइमानी हो।
त्यसो भए अहिलेको अवस्थामा वाइड बडीको उड्न नसक्नुको कारण तपाईँले पत्ता लगाउनु भयो?
व्हाइट बडी उड्न नसक्नुको कारण तपाईँको जसरी भए पनि हवाईजहाज ल्याएर अरू कुनै तयारी नगरिकन तपाईँले एउटा घर बनाउनु भयो भनेर भन्दाखेरि त्यो घरमा के गर्नुहुन्छ? तपाईँ कि त बस्नुहुन्छ कि त्यसलाई भाडामा दिनुहुन्छ, त्यो घरबाट कसरी आम्दानी आउने भनेर तपाईँ विचार गर्नुहुन्न। त्यो कुनै पनि विचार नगरिकन अर्काको यो अरूको पैसामा चाहिँ खेल्न पाइन्छ भनेदेखि खेलौँ भनेर अनि आफू मोटाउँ भनेर भन्ने जुन नियत आयो नि, त्यो नियत प्रजातन्त्रको नाममा भ्रष्टाचारलाई संस्थागत गर्ने, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई मास्ने जुन किसिमको प्रयास भएको छ अहिले त्यही हो समस्या भनेको।
त्यसो भए अब हाम्रो देशमा तपाईँलाई थाहा छ सुशासन हुन सकेन, जनताको चाहना पुरा भएको छैन। जनताहरू यतिखेर तपाईँलाई थाहा छ बहुमतको सरकारबाट राजनीतिक स्थायित्व प्राप्त गरेर देशमा विकास होस्, आर्थिक क्रान्ति होस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस् भनेर जुन किसिमको अपेक्षा गरेका थिए त्यसमा किन कुठाराघात भयो, के कारणले?
मैले भने नि तपाईँको के भनेदेखि हेर्नुहोस्, मेन कुरो त सत्तामा बस्नेहरूको नियत हो। सत्तामा बस्नेहरूको नियत चाहिँ यो देशमा विकास गरौँ भन्दा पनि यो देशमा जसरी हुन्छ सत्तालाई प्रयोग गरेर जति सक्यो बढी लुटेर त्यसपछि त्यही पैसाले फेरि यो जनतालाई प्रभाव पारेर किनेर जनतालाई हामी किन्न सक्छौँ भनेर जनतालाई भेडा बाख्रा हुन् यिनीहरूलाई हामी किनेर चाहिँ हामी शासन गर्छौँ भन्ने जुन किसिमको मनस्थिति महासामन्ती मनस्थिति, नवसामन्तवादी मनस्थितिको जुन अहिले सिर्जना भएको छ, त्यो सिर्जना भएको कारणले गर्दाखेरि नै अहिलेको समस्या आएको हो। र अझ त्यसलाई पनि के भनेदेखि यी कुराहरू बाहिर नआओस्, यी कुराहरू कसैले बोल्न नपाउन् भनेर प्रेसलाई पनि तपाईँको गाज्ने, अनेक अनेक तरिकाले कानुन लिएर आएर जनतालाई थचार्ने जुन प्रयास भएको छ, मलाई लाग्छ नेपाली जनता त्यो स्वीकार गर्दैनन्। अब
तर नेपाली जनताको चाहना त पुरा भएन नि त डाक्टर लोहनी, तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा त धेरै किसिमको सम्भावना छ नि, विश्वको नमुनाको लागि छ नि नेपाल हो आज, विकासको लागि, पर्यटन क्षेत्रको लागि, कृषिको लागि। तर खोइ त प्रगति भएको, खोइ त उन्नति भएको, खोइ त नेपाली जनताले छ नि अहिलेको अवस्थामा देशमा आर्थिक क्रान्ति भएको, विकास भएको देख्न पाएका। किनभने मैले धेरै पटक बहस गरेको छु, तपाईँलाई थाहा छ, हरेक तरह तरहका मान्छेले मलाई फोन गर्छन्, ऋषि धमलाजी नेताहरूले पनि भाषण गर्छन्, काम गर्दैनन्, एक्सन ओरिएन्टेड लिडर चाहियो हाम्रो देशमा, तत्कालै जनताको समस्या समाधान गरिदिनको लागि तयार भएको लिडरसिप चाहियो भनेर धेरैले भन्छन्। किन हामी चुकिरहेका छौँ? नेतृत्व कमजोर भएको हो त अब?
नेतृत्व कमजोर भएको होइन, नेतृत्वलाई त अहिले बलियो छ। नेतृत्व कमजोर भएको होइन, नेतृत्व बेइमान भएको, भ्रष्टाचारी भएको। एउटा नेपालीमा उखान छ नि तपाईँको, बेइमानीको औषधि छैन भनेर। त्यही हो, नेतृत्व कमजोर भएको, नेतृत्व कमजोर भएको होइन, नेतृत्व भ्रष्टाचारी र बेइमान भएको। त्यसले गर्दाखेरि जनताको सरकारप्रतिको विश्वास, नेताप्रतिहरूको विश्वास स्खलन भएर गएको छ। त्यसले गर्दा राष्ट्र राज्य कमजोर भएर गएको छ र यस्तो स्थिति कायम भयो भनेर भनेदेखि अराजकता देशमा बढ्छ। र जे जति नेपाली जनताले यो संविधानमा राम्रा कुराहरू छन् तिनीहरू पनि को बारेमा पनि प्रश्न चिन्ह आउन थाल्छ।
Thank you so much doctor Prakash Chandra Lohani, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी।